जय मसीह सबैजनालाई। प्रभुलाई धन्यवाद र तपाईँहरूलाई स्वागत छ आजको यो वचनमा। र परमेश्वरलाई महिमा भएको होस्। र आज जुन परमेश्वरले आत्मामा डोराउनु भयो, सो परमेश्वरलाई नै धन्यवाद, किनकि डोराउने काम, बाटो देखाउने काम परमेश्वरले नै गर्नुहुन्छ। आमेन। किनकि हामी आफ्नो आफ्नो सोचाइमा हामी हिँड्यो भने नि यति कुरा याद गर्नुपर्छ कि हामीले कुन कुरामा आत्तिरी गरिरहेको छौँ, के कुरा हामीले गर्दा गर्दा नि भएको छैन, के कुरा हामीले सोच्दा सोच्दा अनि त्यो कुरा भएकै छैन, के कुरा हामीले यति प्लानिङ गरेका हुन्छौँ त्यो पनि सक्सेसै हुँदैन। वाइ, किन हाम्रो प्लानिङ सक्सेस भएको छैन? यत्रो योजना मैले गरेको थिएँ, यत्रो प्लानिङ मैले सोचेको थिएँ, सफल भएन। किन? के कारणले सफल भएन त? त्यहाँ तपाईँहरूको प्लानिङको काम गर्दैन मेरो प्रियहरू, त्यहाँ परमेश्वरको प्लानिङको काम गर्छ। के त त्यहाँ परमेश्वरले भन्नुपर्छ, सबर गर, चिन्ता नगर, म तेरो लागि एउटा ठुलो प्लानिङ निर्माण गर्दैछु। त सानो प्लानिङको लागि, यत्रो प्लानिङको लागि त आत्तिएर बसेको छस्, मैले तेरो लागि ठुलो एउटा संसार रच्दैछु, किन आत्तिएको छस्? किन आत्तिएको छस्? रोकी, सबर गर, वेट, परमेश्वरले भन्नुहुँदैछ। त्यसैले हामीले जुन काम हामीले गर्दा गर्दा नि त्यो प्लानिङ सफल भएको छैन, यत्रो केही सोचिरहेछौँ त्यही पनि सफल भएको छैन भनेपछि त्यहाँ परमेश्वरको केही प्लानिङ भइरहेको छ भनेर दिमागमा सोच्न पर्छ मेरा प्रिय। बुझ्नुभएको छ कि आज परमेश्वरको वचनले यो भन्दैछ कि केही पनि कुरामा आत्तिने काम नगर, केही पनि कुरामा त नआत्ति, नघबरा, तेरो लागि सोच्ने म छु, तेरो जिन्दगीमा तैँले मलाई अपनाएको छस् पनि मैले पनि तँलाई अपनाएको छु, किनकि तेरो आमाको गर्भमा हुने बेला भन्दा पहिले नै मैले तँलाई रचेको थिएँ, सोचेको थिएँ। तर आज त आत्तिएको छस्, मैले तँलाई निर्माण गरेँ, तेरो ब्लडमा मैले आफ्नो ब्लड मिक्स गरेको छु, तेरो हातमा मैले आफ्नो हात मिक्स गरेको छु, तेरो बोलीमा मैले आफ्नो बोली मिक्स गरेको छु, त जहाँ जान्छस् त्यहाँ मैले आफ्नो सामर्थ्य पठाएको छु, जसको माथि तँलाई हात राखेर प्रार्थना गर्छस् त्यसलाई मैले चङ्गाई गरेको छु भनेर परमेश्वरले भन्नुहुन्छ। र तँ यति सानो काममा आत्तिएको छस्, किन आत्तिएको छस्? मैले तेरो लागि ठुलो निर्माण सोचिरहेको छु, ठुलो प्लानिङ सोचिरहेको छु, र तँ यति सानो कुरामा आत्तिएछस् भनेर परमेश्वरले भन्नुहुन्छ। त्यसैले केही पनि मित्रहरू तपाईँले याद गर्नुहोला, तपाईँहरूले केही सोचेको कामहरू, रोजेको कामहरू तपाईँको निम्ति भएन भने त्यहाँ कुनै पनि एउटा समस्या आइरहेछ भनेपछि त्यहाँ सोच्नुहोला कि त्यहाँ परमेश्वरले भन्नुभएको छ सबर गर, नआत्ती छोरा, नआत्ती छोरा। तर तपाईँहरू आत्तिएर त्यहाँ पहिले आफ्नो खुट्टा हालिदिनुहुन्छ अनि तपाईँहरू भताभुङ्ग हुन्छ। त्यहाँ आफूले सोच्नुपर्ने के हो मेरा प्रियहरू कि परमेश्वरले भन्नुहुन्छ तपाईँहरूलाई कि हितोपदेशको 3मा यसरी भन्नुभएको छ, 3 अध्यायको 5 र 6 भन्नुभएको छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरै आफ्नो समशक्तिमा भर नपर। आज हाम्रो बुद्धिको कारणले हामी धेरै खाल्टोमा परेका हुन्छौँ नि, तपाईँहरूलाई यो कुरा थाहा होला नि, फेरि बुझ्नुभएको छ कि भएको छैन? आफ्नो बुद्धिको कारणले गर्दा हामी धेरै खाल्टोमा परेका हुन्छौँ। आज हामीले केही काम नगर्न पर्ने काम पनि गरेर हामी खाल्टोमा परेका हुन्छौँ। तपाईँहरूले बुझ्नुभएको छ कि आज कुनै कुनै कुराहरू हामी आत्तिएर जबरजस्ती नै यो सही हो, कुरो सही हो नै आज यस्तो गर्नुपर्छ भनेर हामी आत्तिन्छौँ क्या। कसैले तपाईँलाई भर दिन्छ कि म छु त यस्तो गरौँ न भन्यो भने तपाईँ त्यहाँ परमेश्वरको कुरालाई सुन्न सक्नुहुन्न कि तपाईँ आत्तिएर त्यहाँ फाल्नुहुन्छ, नै यो मान्छेले सही भनेको ठिक हो, त्यहाँ यस्तो काम गर्नुपर्छ। तर तपाईँहरू भनेको नि थाहा छ, तपाईँहरू वास्तवमा को हो? तपाईँहरू परमेश्वरको छोराछोरी हो, तपाईँहरू परमेश्वरलाई चुनेका योद्धा हो तपाईँहरू। आज तपाईँहरू मानिसहरूको भरमा होइन, तर परमेश्वरको अगुवाईमा हिँड्न जरुरी छ। आमेन। परमेश्वरको सामर्थ्यमा हिँड्न जरुरी छ। तपाईँहरू मानिसहरूको भरमा नपर्नुहोस्, बुझ्नुभयो? मानिसहरू दुई जिब्रे हुन्छन्, आज यता भोलि उता, यस्ता मानिसहरू पनि छन् संसारमा। त्यसैले आज परमेश्वरमा भरोसा राख्नुहोस्। परमेश्वरमा आफ्नो जीवन दिनुभएको छ भने परमेश्वर त्यो जीवनलाई नै आज कहाँबाट कहाँ पुर्याउँदै हुनुहुन्छ त्यो तपाईँहरूलाई थाहा छैन, तर परमेश्वरलाई थाहा छ कि तपाईँहरूको लेभल एक दुई दिन, एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन, छ दिन गरेर परमेश्वरले माथि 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 त्यो सिँढी स्वर्गसम्म पुर्याउनुहुन्छ र तपाईँ स्वर्ग जाने तय हुनुहुन्छ। र तपाईँहरूले आफ्नो समशक्ति, आफ्नो दिमाग, आफ्नो बल, आफ्नो ताकतभरि सबै परमेश्वरमा निर्माण राख्न पर्छ, भरोसा राख्न पर्छ। आमेन। आफ्नो परमेश्वरमा भरोसा राख्नुहोस्, आफ्नो दिमाग शक्तिमा, आफ्नो बल बुद्धिमा नहिँड्नुहोस्, किनकि आफ्नो बल बुद्धिले हमेसा खाल्टोमा पुऱ्याउँछ। किनकि जसले परमेश्वरमा भरोसा राख्छ त्यसको जित हमेसा हुन्छ। आमेन। त्यसैले यसमा फेरि भन्नुभएको छ, 6 पदमा भन्नुभएको छ, आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरो मार्गहरू सोझा तुल्याइदिनु हुने छ। आमेन। र परमेश्वरले यसरी भन्नुभएको छ कि आज तपाईँहरूको जो प्लानिङ हुन्छ नि, तपाईँले धेरै कुराहरू सोच्नु भएको छ, थाहा छ, तपाईँहरूले यति कुराहरू सोच्नु भएको छ आफ्नो लाइफको बारेमा, सायद त्यो आफ्नो व्यक्ति एकदम पर्सनल, व्यक्तिगत एकदम पर्सनल मान्छेलाई पनि तपाईँले भन्नुभएको छैन होला। यहाँ तक कि तपाईँ आफ्नो श्रीमानलाई पनि भन्नुभएको छैन, आफ्नो श्रीमतीलाई पनि भन्नुभएको छैन होला, त्यहाँसम्म तपाईँले भन्नुभएको के अरे आफ्नो सोच्नु भएको छ, बुझ्नुभयो? तर यो कुरा नि परमेश्वरलाई भन्न जरुरी छ क्या। त्यो सोच्नु भएको सबै कुराहरू नि तपाईँले परमेश्वरमा निर्माण राख्नु, परमेश्वरको हातमा छोडिदिनुहोस्। तपाईँ आफ्नो काम गर्नुहोस् न, परमेश्वरमा निर्माण राख्नुहोस्। तपाईँले परमेश्वरको काम तपाईँले गर्नुहोस् र परमेश्वरले नि तपाईँको कामलाई नि यो आसान गरिदिनुहुन्छ कि पल्टिहालिदिनुहुन्छ कि यसरी तपाईँको काम यस्तो उल्टो थियो जो तपाईँले सक्नुहुन्न, किनकि यो पलट्न सिर्फ परमेश्वरले मात्र सक्नुहुन्छ, मानिसले सक्दैन। बुझ्नुभयो? तपाईँको जो भार छ नि यहाँ उल्टोमुखी छ, तपाईँले यसलाई यस्तरी तान्न नि तपाईँले एक्लैले कति गाह्रो हुन्छ, बुझ्नुभयो? यहाँसम्म आइसकेपछि तपाईँ थाक्नुहुन्छ के, त्यति गह्रौँ हुन्छ। यहाँसम्म आइसकेपछि थाक्नुहुन्छ तपाईँको। जब परमेश्वरको ताकतले जब तपाईँ यहाँसम्म स्त्री परमेश्वरले तपाईँको हातमा नि यस्तो गरेर राखिदिनुहुन्छ, ला छोरा भनेर, ला छोरी भनेर, वा हालेलुया। त्यतिखेर परमेश्वरले तपाईँलाई यति धेरै आशिष र अनुग्रह दिनुहुन्छ नि, त्यो कसैले पनि बुझ्दैन, बुझ्नुभयो? त्यसैले मित्रहरू, मेरा प्रियजनहरू, मेरा भाइ, मेरा बहिनी, मेरा दिदी, मेरा बुवा आमाहरू सबैजनाले बुझ्न जरुरी छ। आफ्नो समशक्ति, आफ्नो भर, आफ्नो उद्देश्य, आफ्नो हरेक प्लानिङ परमेश्वरमा राख्नुहोस्। येशू ख्रीष्टमा तपाईँले छोडिदिनु भएको होस् र सारा शक्ति, आफ्नो सारा मार्ग परमेश्वरमा राख्नुहोस् र आफ्नो मार्ग हमेसा सिधा राख्नुहोस्। बाङ्गोटिङ्गो गर्नुभयो भने नि परमेश्वर पनि रिसाउनुहुन्छ फेरि, बुझ्नुभयो? किनकि परमेश्वरको छोराछोरीहरू कहिले पनि बाङ्गोटिङ्गो हिँड्दैन, किनकि परमेश्वरले अनुग्रह दिनुभएको छ। परमेश्वरको अनुग्रह तपाईँमाथि छ कि छैन त्यो तपाईँप्रति निर्भर हुने हो। तपाईँमा कतिको अनुग्रह छ परमेश्वरको, आफ्नो जीवनलाई येशू ख्रीष्टलाई पाएर तपाईँको जीवन परिवर्तन छ कि छैन? छैन भने परिवर्तन गर्नुहोस्, छैन भने परिवर्तन गर्नुहोस्, किनकि पाप स्वीकार्न जरुरी हुन्छ। तपाईँले आफ्नो पाप स्वीकार्नुहोस्, तपाईँको जीवन हिउँ परिवर्तन हुन्छ। र तपाईँले आफ्नो पाप स्वीकार्नु भएन छैन भने नि आजै र अहिले नै स्वीकार्नुहोस्, किनकि परमेश्वरको राज्य नजिक आउँदैछ। आमेन। र परमेश्वरले भन्नुहुन्छ आफ्नो मार्ग सुधार, म तेरो दुनियाँ सुधार दिन्छु। आमेन। परमेश्वरले त्यो भन्नुहुन्छ। त्यसैले मेरा मित्रहरू, आजको यो वचन कस्तो छ, तपाईँहरूले बुझ्न पर्ने कुराहरू यही हो। परमेश्वरले आज तपाईँहरूको आफ्नो मार्ग सुधार्नुहोस्, आफ्नो यात्रा सुधार्नुहोस्। जुन बाटोमा तपाईँहरू हिँड्दै हुनुहुन्छ नि, त्यो परमेश्वरले भन्नुहुन्छ सुधार। परमेश्वरले त्यसपछि तपाईँलाई बाटो दिनुहुन्छ, तपाईँको हरेक कुराहरू तपाईँलाई दिनुहुन्छ। आमेन। र त्यसैले आफ्नो भरोसा, आफ्नो हरेक कुराहरू, प्लानिङहरू परमेश्वरमा राख्नुहोस्, कुनै मानिसमा नराख्नुहोस्। परमेश्वरमा राखेपछि परमेश्वरले तपाईँको पुरै कुराहरू तपाईँको हातमा हिउँ ल्याएर दिनुहुन्छ। आमेन, हालेलुया। र सबै कुरा परमेश्वरलाई महिमा भएको होस्। आमेन। र फेरि पनि जय मसीह।